ओमप्रकाश पन्तको हत्या प्रकरणको पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरूलाई नमस्कारको हार्दिक अभिवादन ज्ञापन गर्न चाहन्छु। त्यो घटना भएको सुरु अवधिदेखि नै यहाँहरूले जुन आफ्नो तर्फबाट जुन प्रयास गर्नुभएको छ त्यसको लागि म निकै आभारी छु। खास गरिकन लोकतान्त्रिक परिवेशमा पत्रकारिता र मिडियाको पनि महत्त्वपूर्ण भूमिका हुने गर्दछ। त्यसो भएकोले सम्बन्धित सुरक्षा निकायको ध्यान आकर्षण गराउनको लागि यहाँहरूलाई दुख दिने काम गरेको छु र मैले पटक पटक सुरक्षा निकाय समक्ष केही महिना अगाडि पनि भेटेको थिएँ, पटक पटक भेटिराखेका हुन्छु र उहाँहरू के भन्नुहुन्छ भनेपछि अब यो धेरै लामो अवधि भयो, समय धेरै भइसकेको छ, सुरु सुरुमा भइदिएपछि प्रमाणहरू पाइन्थे तर प्रमाणहरू नष्ट हुने अवस्था छ, तैपनि हामीहरू प्रयास गरिरहेका छौँ भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ। पटक पटक मैले उहाँहरूलाई भेटेको छु, सुरक्षा निकायलाई, प्रमुख सचिवहरूलाई। त्यसो भएको नाताले पनि उहाँहरूबाट केही कमी कमजोरीहरू भएकै छन्। सुरुमा प्रारम्भिक अनुसारमा केही कमी कमजोरीहरू भएका देखिन्छन्। त्यसो भएको नाताले पनि अहिलेसम्म त्यो घटना घटेको देखिन्छ। घटनाको निष्कर्ष निक्लेको छैन। खास गरिकन 12 वर्षमा महाकुम्भ लाग्दछ। मैले धनगढी पहाडबाट धनगढी आएको ठिक 12 वर्षपछि मेरो छोराको हत्या भएको थियो, ठिक 12 वर्ष। आज ठिक 12 वर्ष भएको हुनाले पनि त्यस कारणले पनि यो 12 वर्षको महत्त्वपूर्ण भूमिका हुने गर्दछ। 12 वर्षमा महाकुम्भ लाग्ने, 12 वर्षमा पनि मेरो छोराको ठिक म धनगढी आएको 12 वर्षपछि 69 सालमा छोराको हत्या भएको थियो, ठिक आज 12 वर्ष भयो। त्यस कारण यो 12 वर्षको चाहिँ अति महत्त्वपूर्णता भएको नाताले पनि मैले यो पत्रकार सम्मेलन गरेर यहाँहरूलाई दुख दिएर सम्बन्धित सुरक्षा निकायको ध्यान आकर्षण गराउनको लागि यहाँहरूलाई आग्रह गरेको छु। मैले यो लामो छ विस्तृत विवरणहरू प्रस्तुत गरेको छु। मैले यो ओमप्रकाश पन्तको हत्या प्रकरण भएको 2069 साल मङ्सिर 25 गते राति मेरो छोरा ओमप्रकाश पन्तलाई तर्साएर घरबाट बहिर्गमन गराएर धनगढी उपमहानगरपालिका वार्ड नम्बर 4 उत्तर बेहणीको केन्द्रबिन्दु चारैतिर घर टहराको बीचमा घाँटी रेटेर निर्ममतापूर्वक हत्या गरिएको 12 वर्ष हुन लाग्दा पनि हत्यारालाई कानुनको कटघरामा समाहित गर्न नसकेकोले सम्पूर्ण परिवारको बिचल्ली भएको छ र त्यहाँबाट घरद्वार समेत त्यागेर होइन त्यो त्यति महँगो जमिनलाई पनि सस्तो, एकदम सस्तो मूल्यमा बिक्री गरेर बसाइसराई गर्नुपर्ने स्थिति देखियो त्यहाँ। त्यस्तो अवस्था छ। त्यस्तो अवस्था भएकोले पनि हामीले पत्रकार मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउनको लागि मैले बुँदावाइज यहाँ उल्लेख गरेको छु ज्ञापन पत्र। यो ज्ञापन पत्रमा सब हरेक घटनाहरू नछुटुन्, प्रत्येक घटनाको विवरण आओस् भन्ने दृष्टिकोणबाट मैले यहाँ विवरणहरू प्रस्तुत गर्दैछु। यहाँले एक एक बुँदावाइज राखेको छु मैले र त्यो बुँदामा अब यहाँहरूले ध्यान आकर्षण गराउन चाहन्छु यहाँहरूको। र मृतक ओमप्रकाश पन्तले आफ्नो हत्या हुनुअघि नजिकै सुरक्षा निकाय जी प्रका कैलालीका कन्ट्रोल रुममा 100 नम्बरमा फोन गरी आफ्नो जीवन रक्षाका लागि त्यहाँ खटिएका सुरक्षा समक्ष आग्रह गर्दा कुनै वास्ता गरेको देखिएन। मृतकले पनि स्वयं फोन गरेको छ पहिला। अनि त्यस्तै किसिमबाट घर परिवारबाट पनि 3-4 पटकसम्म सुरक्षा निकाय समक्ष आग्रह गर्दा अनुनय विनय गर्दाखेरि पनि कुनै पहल गर्नुको सट्टा झन् जिस्क्याइएको छ। यहाँहरूलाई त्यो कुरा पनि पहिले पनि अवगत गराएको हो मैले, जिस्क्याएको छ। यसरी जीवज्यानको सुरक्षाका लागि बारम्बार अनुनय विनय गरिरहँदा समेत सामान्य पहल पनि नगरिकन तत्कालीन सुरक्षा निकायकै चरम लापरवाहीका कारण उक्त जीवन घातक घटना घटेको विषयतिर अनुसन्धान प्रक्रिया नबढेको हुँदा उक्त घटना निष्कर्षविहीन भए हालसम्म पनि रहस्यमय बन्न गएको छ। परिवारकै लापरवाहीका कारण उक्त घटना घटित भएको हुँदा प्रारम्भिक अनुसन्धान अत्यन्त फितलो र बनाई सामसुप पार्ने प्रयत्न गरिएको छ। यदि त्यो बेला सुरक्षा निकायले अलिकति पनि हलचल जिज्ञासा उत्पन्न गरिदिएको भएपछि यो घटना घट्नै थिएन। यो उहाँ कृपाचार्य अवस्थी हुनुहुन्छ यहाँ पञ्चोदयका सर, उनले पनि फोन गरेको थियो त्यो राति, यस्तो यस्तो घटनाक्रम भइरहेको छ, तुरुन्तै आइदिनु पर्यो भनेर उनले निकै आग्रह अनुनय गर्दाखेरि पनि यो उत्तर बेहणीको पुलनिर छ, तारानगर नजिकै छ, यहाँनिर एकचोटि प्रहरीको गाडी घुमाइदिनु पर्यो भने पनि कुनै वास्ता गरिदिएन कि त्यो बेला। त्यो बेला अलिकता पनि 3-4 पटक, एउटै पटक मात्र होइन कि 3-4 पटक घर परिवारबाट त्यस्तो मान्छे, शिक्षक मान्छेले पनि फोन गरेर तिनलाई आह्वान गर्दा पनि उहाँहरूले कुनै वास्ता गरिदिनु भएन। त्यो बेला यदि प्रहरीको गाडी घुमाइदिएको भएपछि, एकछिन राति यसो घुमाइदिएको भएपछि उत्तर भेडीमा त्यो चारैतिर घर टहरा छन्, त्यसको बिचमा चाहिँ त्यो हत्या घाँटी रेटेर हत्या गरिएको छ। अब खास गरेर के भयो भनेको छ, तिनीहरूले के भन्दै गर्थे भनेपछि अब शौचालय छ त्यहाँ, शौचालय र शौचालयको पुरानो शौचालय छ, त्यहाँ टिनको ढोकाहरू छन्। त्यहाँ टिनको ढोका माथि हात मात्र पुग्ने छ कि हात मात्र पुग्ने भएर अब दौडेर जाँदाखेरि घटना भएको ठोकिएर चाहिँ हुनसक्छ भन्ने सम्भावना पनि तिनले देखाएको थियो। एकचोटि अनुसन्धानकर्ताहरूले चाहिँ शौचालयको माथि यसरी ठोकिएर चाहिँ घाँटीमा लागेको भन्ने त्यस्तो सम्भावना छैन, किनभने हात मात्रै पुग्ने छ त्यहाँ। मान्छे आफूले आफ्नो घाँटी आत्महत्या गरे अथवा के घटना घट्यो भने आफ्नो घाँटी आफै उछिचिएर चाहिँ टिनमा ठोक्दै जाउँ, त्यो पनि यसो टिन भइदिए त हुन्थ्यो सर, टिन त चाहिँ ढोकामा छ। त्यसरी आफूले कसैले पनि त्यसरी आत्महत्या अथवा कुनै घटना हुन नसक्ने अवस्था छ। त्यसको घटनास्थलको उयो हेर्दाखेरि, स्थितिलाई हेर्दाखेरि त्यसरी कुनै पनि हालतमा मान्छेले त्यसरी चाहिँ मर्न सक्ने अवस्था देखिँदैन। र त्यो घटनाक्रममा चाहिँ त्यसो पनि देखाएको थियो। पोस्टमार्टमको रिपोर्ट अनुसार के उल्लेख गरिएको छ भनेपछि धारिलो हतियारले घाँटी रेटेर हत्या गरिएको भन्ने कुरा पोस्टमार्टमको रिपोर्टले स्पष्ट गरिएको छ। एकचोटि सिआइबीको टोली पनि आयो यहाँ, डिआइजीको टोली पनि गठन गरेर आएको छ र तिनीहरूले पनि खास तथ्य प्रमाणहरू फेला पार्न सकेनन्। खास गरिकन अब छिमेकीकै कारण मेरो त्यो घटना घटेको मैले त्यहाँ उल्लेख गरेको थिएँ, सम्भावना त्यसको बढी छ। किन भनेपछि र 1-2 बजेतिर मोटरसाइकल त्यहाँ गएको छ। राति 12 बजे 1-2 बजेतिर दुईवटा मोटरसाइकल मन्द गतिमा घटनास्थलमा पुगेका र उक्त समयावधिमा नै काला वर्णका युवाहरूको आवागमन पनि त्यहाँ भइरहेको बेहोरा तत्कालीन अनुसन्धानकर्ता समक्ष जाहेरी गर्दा यसतर्फ अनुसन्धान प्रक्रिया अगाडि बढाइएन। र खास गरिकन विगतका वर्षहरूमा मैले घर यहाँ हसनपुरबाट पहिले मेरो डेरामा बस्थेँ, हसनपुरबाट तारानगर किने, आफ्ना आफन्तहरू छन् यहाँ, यहीँ बस भनेर चाहिँ जोर गरेर त्यहाँ मैले घर सर निर्माण गरेँ। घर निर्माण गर्ने हुँदाखेरि के मतलब राखेन, घर निर्माण गरेको लगत्तै मेरो उसमा चाहिँ तारको बाढ हालिदियो उसले मेरो जम्मै जमिनमा, मेरा पडोसीले भनौँ राजेन्द्र प्रसाद पन्त भन्ने आफन्त नै, उसकै कारणले मैले त्यहाँ घर जग्गा किनेको। हसनपुरमा यतातिर सबै भन्दै थिएँ हामी यहाँ छौँ, यहाँ किन्नुहोस् भनेर चाहिँ यहाँ व्यवस्था भइसकेको, आफन्त छन् यिनीहरू सहयोग गर्लान् के मरे उ गरे पनि भनेर चाहिँ त्यहाँ घर मैले बनाइसकेको लगत्तै पछि उनीहरूले जम्मै चाहिँ झगडा गर्न आए। अब खास गरेर चाहिँ छिमेकी पुष्कर पन्त, उसको दाइ दिल्लीमा छ, दिल्ली घर सर बनाएर बसिरहेको छ, त्यहाँबाट रिमोट कन्ट्रोल गरिरहेको हुन्छ उसले जे कुरा गरे पनि। अब राजेन्द्र प्रसाद पन्त भन्ने छन् त्यहाँ मेरो पडोसी भनौँ छिमेकी, उनको आमा पनि त्यहाँ बसेको हुन्छ, रात दिन झगडा गरिराख्ने, कलह गरिराख्ने, हरेक गरिराख्ने, अनि पटक पटक पनि त्यहाँ भयो। नि भागीरथी पन्त मेरो घर आँगनमा प्रवेश गरी मेरी श्रीमतीलाई कुटपिट गरी निलडाम पारिएको सन्दर्भमा नै मेरा छोराछोरीलाई मार्नका लागि आपराधिक प्रवृत्तिका केटाहरूको समूह मेरो घरमा ल्याएर मार्ने प्रयत्न गरिएको अवस्थामा तत्काल मार्न नसक्ने स्थिति देखिएपछि समय समयमा मेरा छोरालाई भेटी मार्ने धम्की दिँदै जाने क्रममा निज मृतकलाई त्रस्त पार्ने गरेको देखिएको छ। आफू घरमा नरहेको अवस्थामा म कान्छो छोरा बिरामी भएर कोहलपुर अस्पतालमा थिएँ, घरमा कोही थिएनन्। त्यो अवस्थामा ठिक मौका पारिकन रहेको स्थितिमा नियाली विभिन्न प्रक्रियाका आधारहरू रहे अवलम्बन गरिकन त्यसले चाहिँ घरबाट बाहिर निस्किने वातावरण बनाएर उत्तर बेहणीको स्थितिमा त्यहाँ हत्या गरिएको अवस्था छ। त्यसलाई विशेष रूपले निगरानीमा राखेर कडाइका साथ अनुसन्धान गरिदिने भनेर मैले पटक पटक भनिराखेको हुन्छु। मन्त्रालयमा, गृह मन्त्रालयमा पनि अथवा विभिन्न सुरक्षा निकायका सम्बन्धित निकायहरूमा पनि मैले पटक पटक यसलाई नै बढी निगरानीमा राखेर हेरिदिनु पर्यो भनेर मैले आग्रह गरेको हुँ। तर उनीहरूले के भन्छन् भने प्रमाण भेटिएनन्, उसलाई त धेरै पटक हामीले ल्याएर सोधेका छौँ, बयान लिएका छ, बयानको यत्रो बनाए महाभारत जस्तो दस्तावेज बनाएको छ, यत्रो फाइल बनाएको छ भने सबैको बयान लिएको छ लिन त, तर बयानबाट त के आएन त्यस्तो। कोही साथीहरू पनि पडोसीहरू पनि यही हो भन्ने भयो हामीसँग, तपाईँको छोराको हत्या गर्ने मान्छे त यही हो भन्ने भयो। तर सुरक्षा निकाय समक्ष जाँदाखेरि उनी हामीलाई थाहा छैन भनिदिनु भयो। अब बयान त चाहियो, त्यहाँ साक्षी सरजमिन चाहियो, साक्षी सरजमिन नभइकन हामी कसलाई समात्ने, कसरी ल्याउने भनेर भनेको छ। उनीहरूलाई धेरै पटक उसलाई ल्याएर यहाँ बयान पनि लिएको छ, उसको धेरै उ पनि भएको छ, तर प्रमाणहरू भेटिएन भनेर छोडिदिएपछि उनीहरूले। त्यस कारणले खास गरिकन उसमाथि नै निगरानीमा राखेर अझै पनि सूक्ष्म रूपमा अनुसन्धान गरिदिएपछि केही न केही निक्लन्थ्यो कि भन्ने मैले सम्बन्धित निकायमा पनि आग्रह गरेको छु। राति 10 बजे ऊ बाहिर निक्लिने कारण के हो त राति भन्दाखेरि 10 बजे तर्कराज पन्त आफन्तले नै फोन गरेको छ सर। 10 बजे राति फोन गर्यो तर्कराज पन्तले। फोन गरेपछि तर्सिएर ऊ बाहिर निक्ल्यो। बाहिर निक्लिसकेपछि खास गरिकन उत्तर बेणी फणेन्द्र बमजीको घर छ त्यहाँनिर, अनि हरिप्रसाद जोशीको घर छ, एनसिएल टावर छ ठुलो, त्यहीँनिर चाहिँ घाँटी रेटेर हत्या गरिएको छ, घाँटीमा लागेको छ। त्यहाँ करेसा बारीमा पनि केही खुनका छिटाहरू परेका छन्, नल्का चलाएको छ, नल्कामा चाहिँ हात धोएको परिदृश्य छ, रगतका थोपाहरू छन् नल्कामा समेत। त्यसकारण त्यो चाहिँ तर्कराज पन्तले फोन गरेपछि 10 बजे राति फोन गरिसकेपछि त्यो तर्सिएर बाहिर आएछ। उसले के भन्यो कसो भन्यो, अब त्यो रेकर्ड त्यो बेला पनि मैले सिआइबी आएको थियो टोली, उसँग पनि भनेको थिएँ यसलाई निगरानीमा राखिदिनु पऱ्यो भनेर। त्यो त केही निक्लेन, हामीले त ऊ भएन ऊ होइन, खास गरेर त्यसको तथ्य प्रमाणहरू त केही भेटिएन भन्नुभयो। त्यसलाई पनि निगरानीमा राखेर धेरै अनुसन्धान गरिरहेको छ, त्यसको बयान लिएको छ। त्यसको पनि राति 12-10 बजे किन फोन गरेर ऊ तर्सिएर बाहिर निक्लिएको छ। र एउटा क्याम्पसमा एउटा हाम्रो बिएडमा पढ्ने रेणुका चौधरी हुनुहुन्छ, उनले एउटा चिठी दिएको थियो त्यो क्याम्पसमा, क्याम्पस सहायक क्याम्पसको त्यहाँ टेबलमा छोडेर गएर रहेछ एउटा चिठी। मेरो तपाईँ हाम्रो पन्त सरको छोरालाई मेरो श्रीमानले मारेको हो हरिप्रसाद चौधरीले भनेर लेखाएको थियो। त्यो चिठी लिएर हामी गयौँ, क्याम्पसका सरहरू पनि हामी गएका थियौँ अनुसन्धानकर्ता। त्यसलाई बोलाएर चाहिँ फोन गर्दाखेरि त्यसलाई दुईवटा बिहा गरे हो, दुईवटा बिहा गरेर रिसिभले पठायो हो भन्ने मात्रै गर्यो। त्यसपछि त्यसलाई पनि कडाइका साथ निगरानीमा राखिएन कि हरिप्रसाद चौधरी भयो एक, अनि त्यसको साथीहरू पदम थापा, यिनीहरूलाई निगरानीमा राखेर कडाइका साथ अनुसन्धान गर्नुपर्ने। त्यो चिठी किन लेखाएर रहेछ उसले, पन्त सरको छोरालाई मेरो श्रीमानले मारेको हो भन्ने लेखाएको रहेछ चिठी। त्यो चिठी हामीले एसपी कार्यालयमा बुझायौँ। त्यो चिठीको पनि देखिएन, मैले अस्ति फाइल हेर्दाखेरि, तैपनि तिनीहरूले हरिप्रसादको फोन उ गरेको छ, बयान लिएको छ, रिसिभले पठायो भन्ने कुरा गर्यो। अब त्यसलाई पनि अब कडाइका साथ अनुसन्धान गरिदियो कि अलिक कडाइका साथ गरिदियो भए के निक्लिन्थ्यो होला। र अब मृतक ओमप्रकाश पन्तले बाहिर निक्ल्नुभन्दा अगाडि नवराज पन्त, ओम पन्त भए, अम्बात जोशी आदि आफन्तहरूलाई फोन गरेको छ, मलाई अप्ठ्यारो छ, तपाईँहरूले सहयोग गरिदिनु पऱ्यो भनेर। तर वास्ता गर्दैन उनीहरूले पनि, के वास्ता गर्दैन। र घटनास्थलको घर टहरामा बसोबास गर्ने मान्छेहरू, अब त्यहाँ दुईवटा चौकीदारहरू थिए सर तारानगरमा, दुईवटा चौकीदारहरूलाई त्यहाँ निगरानीमा राखेको थियो कि सबै सिटी सिटी बजाएर सबै थोक हेर्ने भनेर। तारानगरमा अरू दिन त तिनीहरू आइरहेका हुन्थे, त्यहाँ उ गरिरहेका हुन्थे, त्यो दिन आएनन् उनीहरू। दुईवटा चौकीदारहरू अगाडि पछाडि आइराख्ने, त्यहाँ हेरिराख्ने, सिटी सिटी बजाएर उ गरेर राख्ने। तर पछि तिनीहरू आए, अझ तिनीहरूलाई सोधेँ मैले, तिमीहरू किन आएनौ त्यो दिन भनेर, हाम्रो काम परेको थियो आएन भन्ने तिनीहरूले। तिनीहरूलाई पनि बयान लिएन तिनीहरूले, तिनीहरूको पनि बयान लिएको छैन सुरक्षा निकायमा। दुईजना चौकीदारहरू त्यहाँ टोलको चाहिँ संरक्षणको लागि राखेको थियो, तर पछि चाहिँ यिनीहरूले बयान पनि लिएका छैन। तिनीहरू चौकीदारहरू त्यो बेला के कहाँ अगाडि पछाडि कहाँ गए तिनीहरू, त्यो के थाहै भएन कि। त्यस कारणले गर्दाखेरि र यसरी कुनै पनि मान्छेलाई धम्की दिइसकेपछि मानसपटलमा आघात पर्नु स्वाभाविक हो। धम्की दिइराख्या भने, पटक पटक झगडा गरिराख्या भने पडोसी राजेन्द्र प्रसाद पन्त, त्यसले मल्लो तारानगरमा बसेको छ, घर छ उसको, तल्लो तारानगरमा उसको दाईहरूको घर हो, पुष्कर राज पन्त भन्ने। त्यसबाट नै बढी त्यसलाई नै फोकस गर भनेर चाहिँ मैले भनेको छु पटक पटक। तर चाहिँ खास गरेर केही भेटिएन भन्छन्, प्रमाणहरू भेटिएनन्, त्यतिकै हामीले थुन्नु भएन भन्छन्। सरजमिन साँच्चै सरजमिनहरू भेटिएनन् भनिराखेका हुन्छ उनीहरूले। तर घटनास्थलको बयान त लिएको छ उसले। आफन्तको घरतिर भागेर जाँदाखेरि अब त्यो फोन आइसकेपछि आफन्तको फोन आयो, भागेर जान खोज्दाखेरि उत्तर भागेर जान खोज्दा बिचमा नै हत्यारालाई लखेट्दै घाँटी रेटेर मारेको घटनालाई हत्या पत्ता लगाउनको असमर्थ बनेको सुरक्षा निकायको अनुसन्धान अर्कै रूपतिर उन्मुख भएको देखिन्छ। आफै ठोकिएर मर्न सक्ने स्थिति त्यहाँ देखिएन, घटनास्थलले नै त्यो प्रकृति छैन त्यहाँ, किनभने यसो शौचालयमा हात पुग्ने छ मान्छेको, टिनमा रगत बगेको छ, त्यो त्यस कारणले गर्दाखेरि त्यो हत्या त हत्या नै हो। अब खास मेरो शङ्का त्यसैमाथि हो, पडोसीमाथि सुरुदेखि नै उसले चाहिँ झगडा गरिराख्ने, रात दिन गरिराख्ने, त्यसै कारणले मैले घर जग्गा त्यो सस्तो मूल्यमा बिक्री गरिदिएँ। त्यति महलो 2-2.5 कट्ठा जमिन हो सर मेरो त्यहाँ। घर पनि एकदम बनाएको थिएँ मैले, एकदम पिच रोड पनि थियो त्यहाँ, सबै थोक हेरेर उत्तर बेहडीको केन्द्रबिन्दु पनि, अनि तारानगरको पनि, हसनपुरको पनि सबै ठाउँमा पुग्न सक्ने हिसाबले धेरै ठाउँमा सोध गरिआएको त्यो बेला। अरू ठाउँमा घर किनिदिए भए हुन्थ्यो, तर आफन्तहरू पनि छन् यहाँ, सबै ठाउँको चाहिँ मूल केन्द्रबिन्दु पनि छ, यहाँ मलाई राम्रो होला भन्ने हिसाबले पनि मैले त्यहाँ किनिदिएँ सर। त्यो बेला ठिकै हिसाबले किने हो। पछि चाहिँ त्यस्तो जमिनलाई, त्यस्तो घरलाई चाहिँ सस्तो मूल्यमा एकदम पागल भयो कि के भयो भन्नु थालेँ मलाई, यति सस्तो मूल्यमा किनिदियो बेचिदियो यसले, त्यो करोडौँको जमिन चाहिँ होइन भुइँयाको भेषले चाहिँ फालिदियो यसले भन्यो। मैले त्यहाँ बसाइसराई गर्न सकेँ। त्यहाँ श्रीमतीहरू पनि रुन थाले रात दिन, बच्चाहरू पनि डराउन थाले के अझै पनि त्यो घटना घट्न सक्छ कि यो पडोसी यिनीहरू छ, उसको घर नजिकै भयो, अब रात दिन चाहिँ ऊ गर्ने भयो, अर्को पनि हुनसक्छ कि त्यसो घटना भन्ने डर भयो। त्यहाँ फेरि उत्तर भेडीबाट पनि त्यो माइकबाट पनि आवाज आउन थाल्यो, कीर्तन भजन गर्ने थियो त्यहाँबाट रात दिन। त्यो उत्तर भेडी शिवधाम छ नि सर, पहिले मैले त्यहाँ बन्देमा पूजा गराउन सुरु गरेको थिएँ पहिले, त्यसपछि त्यहाँ भएन, मलाई समय नमिल्यो। त्यसपछि उत्तर भेडीमा हरेक दिन शिवपुरी धाममा हरेक दिन त्यहाँ सप्ताह गर्ने, यज्ञ सज्ञ गर्ने, त्यहाँबाट उ गर्ने भनेर हामीले योजना गरेका थियौँ। अब त्यहाँबाट पनि माइकबाट पनि रात दिन आवाज आउन थाल्यो। त्यसले गर्दाखेरि मेरो छोराको हार्मोनियम तबला बजाउने, कीर्तन भजन गरिराख्ने भएर म पनि चाहिँ त्यो सप्ताह सप्ताह गरिराख्ने भए हुनाले त्यहाँ अलिकति ऊ भयो कि परिवारलाई पनि बढी टेन्सन हुने भयो। यहाँबाट कहीँ अन्यत्र गएपछि के शान्ति हुन्छ कि भन्ने हिसाबले मैले त्यो भुइँया भाटमा चाहिँ सस्तो सस्तो अति सस्तो मूल्यमा त्यो फालेर चाहिँ अर्को ठाउँमा गएको छु। अहिले त्यहाँ अदालत रोड हनुमान टोलिया घर मिल्यो, त्यही मूल्यमा त्यही त्यतिर जसो भए पनि हुन्छ भनेर त्यो गरे हो सर। अब त्यो खास गरिकन हत्यारा अब कानुनभन्दा बाहिर रह्यो हुनाले मैले यस्तो पत्रकार सम्मेलन यताउति गरेर सुरक्षा निकाय गएपछि अलिकति उसले हलचल जिज्ञासा गरेकै हुन्छ, अझै पनि चाहिँ त्यसले के गर्छ कि भन्ने अब आशंका पनि छ। त्यसकारण सुरक्षा निकायको ध्यान त्यतातिर आकृष्ट गराइ पाउन हुनु हजुरलाई आग्रह गरेको छु मैले। हुन त पटक पटक त्यहाँ सुरक्षा निकायसँग मैले प्रयास गरेको छु। यहाँहरूबाट पनि धेरै ठुलो सहयोग मिल्या हो मलाई। सुरुदेखि नै धेरै पत्रकारहरू, कोही आफ्ना विद्यार्थी, कोही के भए हुनाले पनि आफ्नो आफन्त भए हुनाले यहाँहरूले पनि धेरै ठुलो सहयोग गर्नुभएको सुरुदेखि नै। अझै पनि यहाँहरूबाट के आफ्नो तर्फबाट योगदान पुर्याएर सुरक्षा निकायको ध्यान आकर्षण गराउने। हुन त अब के निक्लिन्छ, अहिले 12 वर्ष भइसक्यो, प्रमाणहरू नष्ट गराइसकेका छन्, तैपनि अझै पनि के निक्लिन्छ कि एकचोटि सुरक्षा निकायले त्यसतिर ध्यान दिएपछि कस्तो हुन्छ, सूक्ष्म रूपमा निरीक्षण गरिकन सूक्ष्म रूपमा प्रभावकारी ढङ्गले चाहिँ अनुसन्धान गरिदिएपछि के निक्लिन्छ कि भन्ने हिसाब हो, अरू केही छैन। अब होइन, जान त गइसक्यो, अब आउने त होइन फेरि।